ठिकले खाने ठिक।
तातो हुन्न र।
ओहो, हेर त बड्डी उठ्याएको यो त पक्कै भएछ।
रोटी
तमु लोछार तथा पुस 15 को सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म पवित्रा मगरको तर्फबाट आज हामीले पनि यस उपलक्ष्यमा हैन, चाडबाडको उपलक्ष्यमा आफ्नै घरमा उत्पादन भएको चिजहरूलाई खाएर खुसी साटासाट गरेका छौँ। तरुल, मासु साथसाथै टाटा खाएर यस पर्वलाई मनाएका छौँ।
हेलो, नमस्ते, शुभ बिहानी सम्पूर्णमा। फेरि पनि मेरो यो नयाँ भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म सन्चै छु, आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एकदमै म चाहिँ अलि ढिलो उठेको अनि उठ्दाखेरि चाहिँ अब घामहरू लागिसकेको छ। आजभोलि अलिक ढिलो टाइम लाग्छ नि त। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? यो चिसोको समय छ, हजुरहरू आफ्नो ख्याल गर्नुहोला। आज धेरै समयपछि फेरि पनि यो नयाँ भ्लग लिएर आएको छु। आशा छ हजुरहरू सबैजनाले माया गरिदिनु हुनेछ। आज विशेष त यो भ्लग बनाउनको उद्देश्य चाहिँ आज पुस 15 हो अनि आज तमु समुदायको आज महान चाड पनि रहेको छ र हाम्रो यो समुदायतिर पनि 15 पुस भनेर मनाउने चलन छ। आफ्नो घरमा जे छ जस्तो छ त्यही खाएर अनि रमाइलो गर्ने चलन छ। विशेष त यो 15 पुसमा चाहिँ म के सम्झिन्छु भन्दाखेरि चाहिँ हाम्रो पहिला मेरो सानो समयमा को कुरा गर्दाखेरि चाहिँ यो पुस 15मा चाहिँ हामी चाहिँ एकदमै गाउँभरिका मान्छेहरू टाटा वनमा फल्छ नि त, जुन टाटा कलेक्सन गर्थ्यौँ कि सबैजना डोको लिएर जाने होइन, प्रत्येक घरबाट अनि लिने अनि एक ठाउँमा साँझ एक घरमा जम्मा हुने अनि त्यसलाई पोलेर खाने अनि गीत गाउने अनि कथा अनि सुन्ने होइन, त्यस्तो गर्ने चलन थियो। अब अहिले त त्यो विलिन हुँदै गइरहेको छ, अहिले त्यो चलन छैन। तर पनि जे होस् चलनहरू चाहिँ सबैको चलनलाई चाहिँ अनि संस्कारलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। हेर्नुहोस् गाइज, गाउँमा यही रमाइलो, हेर्नु त आफै दौडिरहेछ, कोही पछाडि आइरहेछ। यहाँ आऊ, यहाँ आऊ, आऊ आऊ आऊ, आफै हिँड्छन्। कुकुर पनि लाइन लाएर हिँड्दैछ। आऊ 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 आऊ, मम्मा जाने, मम्मा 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 लिए त यिनीलाई छोड्न आएको। आइज रुन्छ यहाँ, आइज ए रुन्छ यहाँ, आ रुन्छ, आ रुन्छ, आ रुन्छ, यहाँ रुन्छु, यहाँ आऊ रुन्छु, आऊ आऊ रुन्छु, आऊ आऊ रुन्छु, आऊ। बुबु खाने भनेको बुबु, बुबु खाने, बुबु खाने, बुबु बुबु खाने भन्छ, बुबु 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 खाने बुबु। हेर त त्यहाँ, उता क्यामेरामा हेर त, हेर त, हेर त, उता पारी हेर त, उता हेर त। मारो।
किन खान्छ
यसरी त मान्ने होइन, कता कता पार्ने।
लैजानु त्यो कहाँ छ त्यो अर्कोलाई कहाँ हो? त्यसको पाठा कता गयो त्यो?
ए मारो अब तँलाई यहाँ।
जाऊ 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 जाऊ, कता गयो अर्को? जा।
यो भोटलाई जुङ्गा पलाइसक्यो, कना आशा घाँटी न यो भोट लामा लामा भोटला सँगै एकै जन्मिएका पनि त्यसको खिल्लो हाँगो यो भोट।
उता पारी फोटो खिच, पारी फोटो खिच।
पाखा त्यहाँ बरान्दा छ त। त्यहाँ तोडेर के काम, तोडेको भयो नतोडेको, तोडेको सवालै हुन्न, निस्किहाल्छ।
खै मेरो वाला बोका कता गयो?
यो कानफुलीले दिएको छैन क्या उसको
कति गर्नु छ ल? के गर्ला थिइस् तैँले यहाँ मोबाइललाई? के गर्ला थिइस्? मोबाइललाई के गर्ला थिइस् ल भन त? बदमास बदमास, के गर्दै थिइस् मोबाइललाई? के गर्दै थिइस् सानो तैँले? के गर्दै थिइस् मोबाइललाई? के गर्दै थिइस्? के गर्दै थिइस्? मोबाइल पल्टाउँदै थियो कि यसले। ल ल ल, जाऊ जाऊ। आफू त किसानको छोरी पर्यो हजुर, यसैमा खुसी छु म त, यसैमा खुसी पो छु म त। यिनीहरूले पनि कति माया गर्छन् हौ। ओइ ओइ, कराइदेऊ ल, अझै कराइदेऊ, अझै कराइदेऊ, म्याम्या गरिदेऊ, अझै म्याम्या गरिदेऊ, म्याम्या गरिदेऊ। खै त कराएको अहिले चाहिँ? कराएको खै त? खै त कराएको? कराएको खै? कराउँदैन त अहिले त यो त।
नातिले त मकै एक दुई।
गाइज, हाम्रो नयाँ बोका नयाँ किनेर ल्याएको तराईदेखि पहाडमा गाह्रो छ यसलाई, घाँसै खाइदिन्न राम्रोसँग। यही नजा, नपर्छ। यता आऊ, यता सानो, यता आऊ, आऊ यता आऊ, आऊ यता आऊ, आऊ यता आऊ। ए सुन्दरीहरू के गर्दैछौ तिमीहरू? के गर्दैछौ? ए कति राम्रो घाम लागेको हो पहाडमा त। तराईतिरको अवस्था के छ मौसम? हाम्रोतिरमा त लास्टै घाम लागिरहेको छ, एकदम न्यानो न्यानो। खुब मम्मालाई सताउँछौ त तिमीहरू, खुब बाचा बस्न, खुब बाचा तिमीहरूलाई यसरी बस्न खुब भएको छ, खुब भएको छ। चोर्छौ त तिमीहरू, गहुँ चोर्छौ, के के चोर्छौ होइन? ठिक भएको छ, ठिक भएको छ, ठिक भएको छ, ठिक भएको छ। ए कुरो त यसरी खान्छ कि घाँस त खाँदै खाँदैन भन्या, मऱ्यो भने त टेन्सन हुने भयो। कुरो चाहिँ मिठो गरी खाँदैछ, कान पनि मुही पारेछ, लामो कान भएछ। तेरो कान डुब्यो, डुब्यो कान। जे होस् योचोटि पानी परेर जे होस् तरकारीदेखि लिएर गहुँदेखि लिएर सबैलाई राम्रो भएको छ है। एकदमै पानी नभएर कस्तो गाह्रो भएको थियो, सबै मरिरहेको थियो। जे होस् पानी परेर चाहिँ जे होस् राम्रो भएको छ, अब राम्रो हुने भयो, सप्रिने भयो।
हामी किसानीलाई त पानीले जे होस् साथ दिएको छ भनौँ न अहिले चाहिँ। अब पछि चाहिँ के हुन्छ, तर अहिले जुन मरिरहेको अवस्था थियो त्योबाट चाहिँ बाँच्ने मौका चाहिँ पाएको छ। लोकल धनियाँ, लोकल धनियाँ। पिँडालुको तरकारीमा चाहिँ यो भाजीको साग चाहिँ साह्रै सुहाउने हो, मलाई त लास्टै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन भाजीको साग पिँडालुमा मिसाएको? यो पिँडालु पनि विभिन्न किसिमका हुने भने कोही भुइँये हुने, कोही चल्ले, कोही लौरे, कोही के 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 हुन्छ भन्थे। ए हेर्नु त यो पञ्चमुखा, यो पञ्चमुखा भन्छ कि यो पिँडालुलाई चाहिँ। यो पञ्चमुखा भन्न कारण चाहिँ मैले नि गनेर गनेँ कि अहिले चाहिँ होइन, एउटा, दुईवटा, तिनवटा, चारवटा, यो पाँचवटा, पाँचवटा मुख हुने हुनाले चाहिँ पञ्चमुखा भनेको रहेछ भन्ने चाहिँ थाहा पाएँ कि मैले। यो पिँडालु चाहिँ आफै उम्रेको, यो रोप्नु परेन, यो आफै उम्रेको पिँडालु पनि कति सप्रेको छ। यो पञ्चमुखा भन्छ। यो एकदम साह्रो अनि मिठो पनि हुँदो रहेछ। पहिला पहिला थिएन हाम्रो घरमा, आजभोलि चाहिँ छ। यो आफै उम्रेको हो, एकदम राम्रो, एकदम मिठो पिँडालु। मैले यो पिँडालु काटिरहँदाखेरि चाहिँ मलाई एउटा गीत आयो कि होइन, सायद हजुरहरूले गेस गरिसक्नुभयो होला कुन गीत गाउँदैछ भन्ने कुरा होइन। मलाई त्यति गीत गाउन आउँदैन, तर जुन प्रसङ्गसँग मिल्छ नि त, अनि त्यही अनुसार अलिअलि गुनगुनाउने चाहिँ बानी छ कहिलेकाहीँ। म एउटा गीत गाएर सुनाउँछु ल हजुरहरूलाई। सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, दुःख पर्दा सम्झिए पो सुख आधी आधी। पिँडालु ए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। बेलैमा होस गर सानो, बैमानी बैसले झुक्याउला। बेलैमा होस गर सानो, बैमानी बैसले झुक्याउला। स्वर राम्रो छैन, अब त्यही हो। यो पिँडालु काटिरहँदाखेरि चाहिँ मलाई यो गीत आयो ठ्याक्क होइन, अनि गीत पो गाइदिएको हो मैले। त्यस्तो गाउने कला पनि छैन, स्वर गला पनि छैन, गाह्रो छ नि है। यो पञ्चमुखा काट्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। अब अरू अरू पिँडालुको चाहिँ अब एउटै मुख हुन्छ नि त, अनि यहाँ समातेर सहज भयो होइन काट्न। अब यहाँ त पुरै यो पाँचवटा मुख हुँदो रहेछ, अनि यो अलिक गाह्रो के पिँडालु काट्नलाई चाहिँ। पञ्चमुखा पिँडालु। मैले चाहिँ ठुल्ठुलो पिस बनाउँछु कि यो पिँडालु काट्दाखेरि मिठो लाग्छ मलाई त, ठुल्ठुलो पिस बनाउँछु। यो पिँडालु पकाउँदा चाहिँ त्यति धेरै मसला चाहिँदैन आफूसँग। हुन त आफूलाई जे जे मनपर्छ त्यो त खानुपर्छ नै, मान्छेले अब खान्छन् नै, तर म चाहिँ त्यति धेरै हाल्दिनँ। म चाहिँ जिरा पड्काउँछु अनि दुईवटा खुर्सानी मात्रै हाल्छु, धेरै पिरो पनि खान सक्दैन। म चाहिँ खुर्सानी, रातो खुर्सानी पड्काएको साह्रै मनपर्छ। मैले चाहिँ लसुन काटेको छु, लसुनलाई फुटाएर। अन्त बेसार पनि यो तेलमै पकाउने गरेको छु। म चाहिँ पिँडालुलाई भुट्दाखेरि चाहिँ एकदमै धेरै टाइम लगाएर भुट्ने गर्छु कि, धेरै टाइम लगायो भने चाहिँ मिठो हुन्छ, स्वाद पनि बेग्लै हुन्छ। त्यही भएर म चाहिँ धेरै टाइम लगाउँछु। आगोमा खाना पकाउन चाहिँ टाइम लाग्छ, टाइम धेरै। म त धेरै बेरसम्म भुट्ने गर्छु। हजुरकोतिर पिँडालु चिलाउँछ कि चिलाउँदैन? हाम्रोमा त पिँडालु चाहिँ कुक्काउँदैन, चिलाउँदैन कि, खाँदाखेरि चाहिँ एकदम राम्रो, छिट्टै पनि पाक्छ, एकदम राम्रो छ यतातिरको पिँडालु चाहिँ। यत्तिको भुटिसकेपछि चाहिँ पानी, तातो पानी तताएको थिएँ, मैले चाहिँ तातो पानी हाल्दैछु।
आज म खाना भयो भने ढिलो हुन्छ नि त, अनि तातो भात पकाइराखेको थिएँ।
यो पिँडालुको तरकारीमा चाहिँ अगाडि हाल्दिनँ कि अदुवा, लास्टतिर हाल्छु, हाल्ने गरेको छु मैले होइन। अब आफ्नो तरिका हुन्छ अब हाल्ने। अब पाकिसकेछ अब होइन, यसरी अब यो पन्युले कोकटेको पाकेछ अनि साग हालेको मैले चाहिँ। पछिबाट हाल्नुपर्छ साग, किनभने अगाडि हाल्यो भने चाहिँ यो पुरै पाकिसकेको हुन्छ कि, अनि त्यसको स्वाद आउँदैन सागको होइन। फेरि सागलाई धेरै पनि पकाउनु पर्दैन, एकछिनमा पाकिहाल्छ। अनि एकछिन चलायो अनि कोकट्यो, एकदमै बाक्लो बाक्लो टाइपको भएको छ, एकदमै मिठो। लास्टमा चाहिँ मैले धनियाँ हालेँ, धनियाँ हाले छुट्टै स्वाद हुन्छ। मेरो पकाउने स्टाइल यही हो, खाना पकाउने स्टाइल त्यति त आउँदैन, तर काँचो बनाउँदैन। भात पाकिसकेको छ, मम्मी र बाबा चाहिँ खाना खाएर रेडी हुनुभएको छ। हात
उताको सानो यता पाठला हो।
अँ चुतिक लडा भएको, चुतिक लडा भएको।
यता पनि छ चुटी लगाएर, पहिला चुटी लगाएर पकाइदिनु।
कसरी गरेर लाजस्? खै करा त। मम्माहरू गए त, मम्माहरू छोडेर गए, मम्माहरू छोडेर गए मम्माहरू। ए लगातार कति 18 दिन म गएँ गोठला, अनि आज चाहिँ बाबा जाँदै हुनुहुन्छ। आज चाहिँ म चाहिँ घर बस्ने। यिनीहरू त यहाँ थुनामा परे, थुनामा।
बाख्रा जङ्गल गयो, अब पाठाहरूलाई घाँस हाल्नु पर्यो। घाँस बाँध्दैछु पाठालाई। के गर्नु, पाठाहरू छन्, घाँस नहालिदिँदा कराउँछन् होइन, हालिदिनै पर्यो। ठुल्ठुलो भइसकेछन्, अब गोठला जान सक्दैनन्। घर बस्दासम्म अब यिनीहरूलाई घाँस त हाल्नै पर्यो। एकदम चकचक, एकदम बदमास छन् यिनीहरू, लास्टै चकचक छन्, चकचकेहरू लास्टै रिस उठाउँछन् कहिलेकाहीँ त, लास्टै चकचक। अब यिनी बोकाहरूलाई पनि हालिदिनु पर्यो।
खाने हो कि के गर्ने हो तिमीहरूले?
अब हिजो अब एक्लै भएर खाएन घाँस, त्यही भएर अब यो अर्को घरको बोकालाई पनि राखिदिएको, आज खान्छ नि भनेर। जे होस् खाँदैछन् आज दुइटा मिलेर, आज चाहिँ खाँदैछन् है। आज चाहिँ खाँदैछन्। मलाई पनि खुसी लागिरहेको छ आज घाँस खाएको देखेर, किनभने किनेर ल्याएको हो नि त कति महँगोमा बोकालाई।
ए आमा छोराको ड्युटी चाहिँ पाठा हेर्ने अनि कुखुरा हेर्ने होइन पप्स? ए निदाउनु लाग्छ कि आयो त? ए आमा छोरा यहाँ पाठाको छेउमै बसेछन्, यो काम गर्छन् यिनीहरू। पप्स यता हेर्दे। आज धेरै समयपछि ए गोठला जाँदा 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 थकाइ लागेको थियो, अनि बाबा चाहिँ जानुभएको छ। अब म चाहिँ अब घर आएपछि काम गरौँ अब होइन। धेरै दिन भयो थियो यो खोर सफा पनि नगरेको, आज मेरो पालो फेरि खोर सफा गर्ने। यहाँ अब मिलाउनु पर्ने, यहाँ पुरै यो खोरहरू यस्तो भएको छ, कसले गर्छ र कसले गर्छ र, सबै गोठला जानुपर्ने होइन, घरमा कोही बस्नु नपाउने, गाह्रो पो छ त नि। काम गर्नै पर्यो। कोट्याउँदैछ हेर त।
असाध्यै जाने हो तिन जुला मुसी। त्यही बेला त सधैँ नै कहिले कहिले यताउति हिँड्ने बेला
हेर हेर हेर, पाठाले खेल्दैछ तसँग, हेर हेर हेर।
दिनै हिँड्ने नै राति कहिले राति हिँड्ने बेला भयो भने कोही त असाध्यै जाने हो त्यही हो। तिन जुला मुसी राति हिँड्ने बेला कोही लाग्ला भनेर भूत परेत नत्र भने कहिले केही छैन।
तातो किनिदिनु भएछ यसलाई।
दिउँसो हिँड्ने बेला त केही पनि चाहिँदैन।
कपालै ऊ अझै फुत्ती खेलेको त्यो त मम्मी, त्यो फुत्ती खेलेको क्या अझै।
हो यस कबको अप्ताली त यही लिएर गाउँभरि माथि बुवाआमाको गाउँ सब खायो।
उहाँ चाहिँ मेरो बजै हुनुहुन्छ अनि उहाँ चाहिँ मम्मी आमासरी कुरा गर्दै हुनुहुन्छ। हामी यता फुपू भदैनी कुरा गर्दैछौँ। यो भदैनीको चाहिँ
मेरो बजे चाहिँ जिजुमा पर्नुभयो के, म चाहिँ नातिनी परेँ होइन बजेको। यो सानो भदैनी चाहिँ पनातिनी पर्नुभयो। कति भाग्यमानी हो जिजुमा देख्न पाएकी छे।
के छ यहाँ? के खाएको? के खाएर फालेको यो? ए हामी त फुप बँदैनी अब काम गर्न लागेको, मुला उखाल्न लागेको, मुला होइन। ए सानो सानो मुला उखाल्न लागेको, यो मुला बारी। फुप भदैनी, भदैनी हो मेरी भदैनी।
अनि उता छुचुमा ओखरा कति
सिन्की बनाउने, सिन्की गाई, सिन्की बनाउनलाई मुला उखाल्दैछु म त।
कति केही फसेला किन
तर चाम्रो छ त कोही ठाउँमा त।
पानी आयो त कुटेर कुर भनेर छिट्टै हुन्छ नि त कुट्ने
मुला गाई मुला, मुला गाई मुला। हजुरहरूकोतिर बनाइसक्नु भयो होला हजुरहरूले, हामी चाहिँ भर्खर सुरुवात छ, ढिलै ढिलो, घरमा मान्छे नभएर। यो गुन्द्रुक अनि सिन्की चाहिँ केलाई भन्छ हो? म त खासै भ्याउ पाउनै सकेको छैन, छुट्याउनै सक्दैन।
त्यही मुलाको सिन्कीलाई गुन्द्रुक भन्ने।
हामी चाहिँ ए मुलालाई सिन्की भन्छौँ, के हो के हो?
मुला मुलालाई ए मुलाको सिन्की, ए मुलाको गुन्द्रुक, ए मुलाको साना खाने खाँदैन।
मम्मीले के भन्नुहुन्छ, उही मुलाको चाना उही मुलाको सिन्की भन्न आउनुभएको छ कि। ए सोनी, ए सोनी, के गर्दै हो सानो? हेर्दै फुपूले काम गरेको हेरेको सानोले। फुपू त ढिलो काम गर्दैछ त। रिसा छ क्या यो त आज? रिसाएको हो र सानो? रिसाएको हो र? आज किन निराश छ मेरो भदैनी? आज मेरो सानो किन निराश छ? किन हाँस्दैन, किन बोल्दैन? सानो त सुतिहालेँ, काम गर्न लाग्थेँ म त। सानो सुतिहाल्यो, सुतिहाल्यो, निदाइहालेँ। यो बारीको मुला हो, आज उखले, यही टाइम लाग्यो। अब केही दिनको लागि अब मुलालाई यसरी घाममा छोडिदिने, ओइलाओस् भन्नको लागि। 15 पुस, अब जमिन मुनि फलेको फलहरू खानुपर्छ, तरुलहरू भन्नुहुन्छ। अब वन तरुल खान गइएन, घर तरुल पनि खनेन, अब सकरखण्ड तरुल खानिन्छ थोरै भए पनि। फलेकै छैन हो, सानो सानो मात्रै छ त। ल हजुरहरू चाहिँ खन्नुभयो कि भएन? मैले चाहिँ खन्दैछु।
यति नै खन्यो आजको तरुल, फल्दै फलेन, यति नै हो। तिनजनालाई मात्रै अलिअलि खाने, पुस 15 मनायो भन्ने हो। ल अब तरुल सरुल पनि खनियो अलिअलि, आज पुस 15 साँझ खाने गरी। अब नुहाउन जानु पर्यो, तरुल खन्ने, अलिअलि काम गरेर घर आएपछि। अब कति दिनको आज बस्न पाएको, त्यही पनि अब घरको कामहरू नगरी भएन है, सबै कामहरू लाइन लागेको बसेछ। काम त गर्नै पर्यो, काम नगरी हुँदैन। धेरै दिन भइसकेको थियो कि पालो नपाएको, आजभोलि त बुढी भएर हो क्या हो साथीहरू, म त बुढी भइहालेँ। अनि मलाई त पहिला जस्तो हुँदैन त, अल्छी लाग्छ त, जाँगरै लाग्दैन। पहिला त साँझ बिहान पनि यो चिसोको समय पनि कतिचोटि नुहाइन्थ्यो, हप्तामा कतिचोटि हो। अब त नुहाउनै सकिँदैन, अब त नुहाउनु पनि अब दिउँसो घाम लाग्नुपर्ने भयो। बुढेसकाल लाग्यो हजुर, उमेरले धेरै कुरो प्रभाव पार्ने रहेछ। बुढेसकाल लाग्यो, बुढेसकाल लाग्यो, के गर्नु र हो। बगे खोला फर्किँदैन, उमेरले पर्खिँदैन, मतलब समयले पर्खिँदैन भन्छन्, साँच्चै हो रहेछ हो, गाह्रो छ नि। नुहाउन गएको झन्डै चिसोले मर्यो साँच्चै। यति धेरै चिसो हो कि यो बुढेसकाल छोएर यस्तो गाह्रो भएको, लास्टै चिसो लाग्यो, लास्टै चिसो छ, लास्टै चिसो पहाडतिर त लास्टै चिसो छ। कति हो कति कामले फुर्सदै हुँदैन भने। आजभोलिको दिन त कति छोटो हो भने एक बित्ताको कि केही काम गरेको छैन है, कति चाँडो यति साँझ परिसक्यो, फेरि अब साँझको खाना पकाउने टाइम भइसक्यो। अब बिहान उठ्यो खाना पकाएर खाऊ, फेरि साँझ भयो खाना पकाएर खाऊ, ठिक्क खाना पकाएर खाँदा ठिक्क टाइमभरि खानै पकाएर खाएरै बित्ने भयो प्रभु। अब आगो बाल्नु पर्यो साँझको लागि। पहाडतिर यस्तै हो, आगोमा खाना पकाउने। पानी आएको भएर किन हौ बोल्दैन त हौ। गाउँले जिन्दगी यस्तै छ, मान्छेहरू प्रगति गरेर ए काका पुगिसक्नु भएछ, आफू त के गर्नु, पैसा कमाउनु सकिन्न। यो गाउँलेले कहिल्यै नछोड्ला जस्तो छ। जे भए पनि खुसी भएर बाँच्नु पर्यो, जस्तो भए पनि, प्रगति भए पनि नभए पनि, सुख भए पनि दुःख भए पनि, जसरी भए पनि बाँच्नै पर्ने रहेछ। के गर्नु, जिन्दगी हो। सुख मात्रै भए दुःख के हो भन्ने कुरा कसलाई थाहा हुन्छ र होइन। त्यसैले सुख दुःखको सम्मिश्रण नै जिन्दगी रहेछ, यही भनेर चित्त बुझाउनु पर्ने। तरुल उसन्नु पर्यो, फेरि टाइम हुन्न खाना बनाउनलाई, पहिला तरुल उसन्नु पर्यो। लु आज पुस 15 भनेपछि चाहिँ मेरो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि अब सानोमा अब जे गरौँ सानोमाको कुराहरू चाहिँ एकदम याद हुँदो रहेछ क्या। अब सानोमा अब मैले थाहा पाउँदाखेरि चाहिँ अब गाउँभरिको मान्छेहरू जम्मा भएर होइन, सबै ठाउँको मान्छेहरूले अनि टाटा टिपेर होइन, प्रत्येक घरबाट टाटा ल्याउने, अब के के छन् आफ्नो घरमा ल्याउने, विशेष त टाटा मैले बुझेको अनुसार टाटा ल्याउने अनि एउटै घरमा बसेर है कथाहरू सुन्ने, गीत गाउने गर्नुहुन्थ्यो कि। अनि त्यही भएर म विशेष मलाई चिज लाग्ने भनेको यो टाटा हो कि। पुस 15मा चाहिँ टाटा खानुपर्छ भन्ने दिमागमा त्यही सेभ छ कि मेरो चाहिँ। अनि बाबालाई बिहान भन्नु बिर्सिएको थिएँ कि आज म गोठला गएन नि त, अनि बाबालाई अनि दिउँसो फोन गरेको थिएँ कि, अनि बाबा अनि टाटा ल्याएर आउनु होला भनेर भनेको। अनि बाबाले हुँदैन, म त कहाँ टाटा नपाउने जङ्गलमा पो लगेको छु भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि प्लिज के बाबा दुईवटा मात्रै भए पनि ल्याउनु होला नि त भने। अनि किन भने आज 15 पुस हो नि त, अनि आज 15 पुसमा टाटा पो खान्छ नि त भनेर भने। हुँदैन हुँदैन ल्याउँदैन, कहाँ ल्याउन मिल्छ त, अनि यहाँ बाख्रा छ हेर्नु पर्दैन भने भन्नुभएको थियो। अनि आउँदा चाहिँ पुरा ल्याइदिनु भएको रहेछ। कस्तो खुसी भयो म त लास्टै। छोराछोरीको माया भनेको यस्तो हुन्छ कि बाबालाई होइन, हामीले नचाहेको कुरा पनि जुटाइदिनुहुन्छ, पुऱ्याइदिनुहुन्छ, अनि सकि नसकी भ्याइ नभ्याइ होइन ल्याइदिनुहुन्छ। आमा बाबुको माया अनि निस्वार्थ प्रेम माया कति महान छ हो my God. आमा बाबा भनेको आमा बाबा नै हो कि उहाँहरूले चाहिँ छोराछोरीहरूको हरेक इच्छाहरू चाहिँ पुरा गर्न प्रयास गर्नुहुन्छ र गर्नु पनि हुन्छ। म त खुसी छु, थोरै भए पनि टाटा खानु पाएँ आज स्पेसल्ली पुस 15मा। यति भएपछि चाहिँ अब तिनजनालाई पुग्ने भयो, थोरै थोरै भए पनि तरुल।
तरुल पाक्यो कि नै? ए तरुल पनि पाकिसकेछ, अब उतार्नु पर्यो, खानु पर्यो।
यति भएपछि चाहिँ अब तिनजनालाई पुग्ने भयो, थोरै थोरै भए पनि तरुल।
तरुल पाक्यो कि नै? ए तरुल पनि पाकिसकेछ, अब उतार्नु पर्यो, खानु पर्यो। ल आज चाहिँ यो तमु लोछार तथा यो पुस 15 को अवसर पारेर हामीले पनि अब मिठो मसिनो खाउँ भनेर अब खाँदैछौँ होइन। हुन त अब तिनजना मात्रै छौँ हामी घरमा, हामी 7 जनाको परिवार हो, 5वटा भान्सा छ होइन, सबै आफ्नो काममा छरेर बस्नु भएको छ। त्यही भएर आज यो लोकल भाले हामीले पनि खाउँ भनेर काट्नु भएको छ बाबाले। यो चाहिँ एकदम सेतो कलरको क्या, एकदम यो चोटि सेतो सेतो कलरको पनि हाम्रोमा कुखुरा छ, अनि एकदमै सेतो कलरको छ। बाबाले पोल्दै हुनुहुन्छ। मलाई त्यति बनाउँदा आउँदैन क्या, अनि त्यो भुत्लाहरू राम्रोसँग फाल्नै आउँदैन मलाई। अनि बाबाले पोल्दै हुनुहुन्छ। यत्रो भयो। यो तितेहरू यो पूर्वतिर चाहिँ चलन हुन्छ नि त आफ्नो होइन, तिते खाने चलन छ, तर हाम्रोमा चाहिँ थाहै पाउन्नौँ कि, हामी त सबै जलाइदिन्छौँ। बाबाले काट्दै हुनुहुन्छ मासु। अब मम्मीले भन्दै हुनुहुन्छ कि होइन, अब 7 जनाको परिवार छौँ, कता कता छरेर बसेको, अब आमाको मन त भयो नि है, अब मिठो चोखो खाँदाखेरि सम्झिहाल्ने अब कुरा गर्दै हुनुहुन्छ। अब तिम्रो भाउजू भाइ दाइ भए त हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ क्या। आमाको जस्तो आमा बाबुको जस्तो मन कहाँ हुन्छ सबैको। मिठो चोखो थोरै खायो भने सम्झिहाल्ने भने, तर हामी छोराछोरीहरू त सम्झिन्नौँ नि त होइन। आमा बाबुको जस्तो मन हुँदैन कि कसैको पनि। ए चिसो चाहिँ एकदम बाफो उठ्दैछ, भर्खर तातो पोलेको नि त, त्यही भएर। ए कुरा गर्दै हुनुहुन्छ मम्मी र बाबा। मासु मासु मेरो मासु पकाउने तरिका, यो मसला चाहिँ एकदमै छुटिरहेछ कि, अब पानीमा फिटेको हो नि त, त्यही भएर एकदमै छुटिरहेछ।
यसलाई छुटछुट गरौँ है।
म त्यति धेरै मसला खाँदैन, अनि त्यसमा बेसार कुदाएँ। सबैको आफ्नो तरिका हुन्छ, अनि आफूलाई कति मनपर्छ भन्ने कुरामा भर पर्छ होइन। मलाई त्यति धेरै मसला हालेको चाहिँ मन पर्दैन, सादा नै खाने गर्छु।
तर काम बिहान
अनि यसमा अब नुन थोरै हालेँ, किनभने बस्छ कि अब नहाल्दाखेरि चाहिँ अचम्म क्या नुनले त एकदमै राम्रो गर्छ, त्यो बस्न दिँदैन, लाग्न दिँदैन त्यो कराहीमा।
आमा दिदी
अनि त्यही अनुसार म चाहिँ मजाले भुटिरहेको छु मेरो मासु पकाउने तरिका है। अब सबैले त्यति फरक फरक बनाउनुहुन्छ, व्यक्ति विशेषको फरक फरक स्वाद पनि फरक हुन्छ क्या।
यो भाले। छापा मामाको छोरा है मैले त्यो आफ्नो यसले गरे सबै साथी खाइदियो र पछि
मासुको पनि कुखुराको मासु पनि पकाउने तरिका पनि फरक पर्छ, सबै मासुको पकाउने तरिकामा फरक पर्छ र अनि त्यही अनुसारको स्वाद हुन्छ। मैले चाहिँ यो अदुवा र लसुनको पेस्ट चाहिँ पछिबाट हालेँ। भुटिसकेपछि एकदमै मासु पछिबाट हाल्ने गर्छु कहिलेकाहीँ चाहिँ। त्यसलाई मजाले चलाउने होइन, केही समयसम्म चलाउने गर्छु मैले चाहिँ।
गयो रात खाएर पानी रात पानी भुत लिएर खाने
अब आजको पकाउने तरिका चाहिँ कस्तो
हुन्छ।
हामी यहाँ नुहाउँदै
छ, मेरो तरिका चाहिँ यस्तो छ हेर्नुहोस्। अनि मैले रातो हुने गरी भुटेँ अनि काटेको पनि अब यहाँ टमाटर छैन नि त, अनि गाउँघरको कुरा अब लोकल गेडा काटेँ। अनि त्यसलाई चाहिँ मैले चाहिँ छोपेँ कि अब केही समयसम्म त्यसलाई चाहिँ अब पाक्न दिनु पऱ्यो नि त। अनि त्यही भएर एकछिन छोपेँ मैले होइन, पाक्न दिएँ। त्यसपछि निकालेँ, निकालेर अनि त्यसलाई फेरि चलाएँ, पाकिसकेको रहेछ।
त्यस्तो टच नहान्नु। मम्मी अलिक खुट्टा छोड्नु है, तातो छ कि पानी?
अनि भुटेँ एकछिनसम्म। अनि त्यसपछि तातो पानी हालेँ। अगाडि नै है फेरि बनाइसकेको थिएँ, तातो पानी तताएर।
भरि
अनि मम्मीले भन्दै हुनुहुन्थ्यो धेरै खाने धेरै झोल होइन भनेर भन्दै हुनुहुन्छ। लोकल कुखुराको चाहिँ झोल नै खानुपर्छ भन्नुहुन्छ कि। अब पाकिसक्यो, मिट मसला हालेँ मैले चाहिँ लास्टमा। अब लास्टमा बाँकी चाहिँ अब मैले
बैसाइ भयो।
दाइले जस्तो यहाँ दाइसँग यहाँ म कुरा गर्छु कि।
चाहिँ अब यति नै पुग्छ होला भन्ने भयो नि त, तिनजना मात्रै त हो, कति बनाउने रस भन्ने भयो। अनि लास्टमा चाहिँ अब मैले धनियाँ हालेँ,
घरै छु घर।
यहाँ आउनुहोस्, यहाँ खुट्टा टोक्न आउनुहोस्, टाउको टोक्न।
त्यसपछि मैले पकाउने मासु पाक्यो।
सुनभाले काटेर खाएको हामी।
मेरो सिप यति नै हो, आउँदैन पकाउन मिठो,
तमरा बाले सुनभाले काटेर पकाएका छन् पौधाले,
ऊ सुनबाले
के गर्नु अलिअलि आले जाले के भन्छ, अनि काम टार्ने मात्रै हो।
सेतो बाले सुनभाले
हामी तिनजना मात्रै छौँ, तिनजनाको तरकारी।
सुनभाले।
ल हामीले त खाना खाएर अब बसेकै बेला टाटा खाने निर्णय गऱ्यौँ, टाटा खाँदैछौँ। बल्ल पुस 15 आएको जस्तै महसुस भइरहेको छ मलाई चाहिँ। एकदम बाबाले चाहिँ अब खुट्टाले बनाउँदै हुनुहुन्छ कि। आज चाहिँ विशेष त अब तमु लोछार अब पुस 15 भयो र अङ्ग्रेजी वर्ष 2024लाई बिदाई गर्दै 2025लाई स्वागत गर्ने अब समय हो नि त। अनि त्यही भएर चाहिँ यो दिन जागा बस्ने चलन पनि हुन्छ, तर हामी चाहिँ बस्दैनौँ है, किनभने अब घरमा काम गरेको थाकेको हुन्छ अनि अब सुत्नुपर्ने अवस्था हुन्छ है।
आज
ओहो,
पुरै।
सुलामा गयो,
कति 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 छ नि यहाँ त, धेरै छ क्या हो।
एउटा त सुलामा गयो।
एउटा।
आजको भिडियो कस्तो लाग्छ हजुरहरू हेरेर सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। चिसो बढेको छ, आफू र आफ्नो घर परिवारको सबैजनाको ख्याल गर्नुहोला। तमु लोछार पुस 15 र आउने अङ्ग्रेजी वर्ष 2025 को अग्रिम शुभकामना दिँदै हुन्छ बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।